नेपाली व्याकरण कक्षा 5 र 6 मा स्वागत छ। आज हामी सर्वनाम, जसलाई अंग्रेजीमा प्रोनाउन भनिन्छ, त्यसको बारेमा सजिलै सिक्नेछौँ। सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्द हो। सर्वनामको परिभाषालाई हेरौँ। सर्व र नाम मिलेर बनेको यो शब्दको अर्थ हो सबैको नाम। सर्वनाम नामको सट्टामा वा बदलामा प्रयोग हुने शब्द हो। उदाहरणका लागि, राम असल केटा हो, ऊ स्कुल जान्छ भन्ने वाक्यमा ऊ सर्वनाम हो जसले रामको ठाउँ लिएको छ। सर्वनामको प्रयोग किन आवश्यक छ? सर्वनाम बिना लेखिएका वाक्यहरूमा नाम धेरै पटक दोहोरिन्छ, जुन सुन्दा झर्को लाग्छ। सर्वनाम सहितको वाक्यमा नाम दोहोरिँदैन, जसले वाक्यलाई सुन्दर, सजिलो र सफा बनाउँछ। त्यसैले सर्वनाम हाम्रो भाषाको गहना हो। नेपाली भाषामा सर्वनामका मुख्य 5 प्रकार छन्: पुरुषवाचक, दर्शकवाचक, प्रश्नवाचक, सम्बन्धवाचक र निजवाचक। प्रत्येक प्रकारको सर्वनामको विस्तृत जानकारी अर्को स्लाइडहरूमा हेर्नेछौँ। पुरुषवाचक सर्वनामले वक्ता, बोल्ने, श्रोता, सुन्ने र अन्य व्यक्तिलाई बुझाउँछ। यसका 3 भेद छन्। प्रथम पुरुष म, हामी, द्वितीय पुरुष त, तिमी, तपाई र तृतीय पुरुष ऊ, उनी, तिनीहरू। दर्शकवाचक सर्वनामले नजिक वा टाढाको वस्तु वा व्यक्तिलाई देखाउँछ। यो, यिनी नजिकका लागि प्रयोग हुन्छन्, जस्तै यो मेरो कापी हो। त्यो, तिनी टाढाका लागि प्रयोग हुन्छन्, जस्तै त्यो तिम्रो घर हो। प्रश्नवाचक सर्वनामले प्रश्न सोद्धा नामको ठाउँमा प्रयोग हुन्छ। को व्यक्तिका लागि, के वस्तुका लागि, कुन छनौटका लागि र कसलाई पात्रका लागि प्रयोग हुन्छ। उदाहरण, ढोकामा को छ? सम्बन्धवाचक सर्वनामले दुई वाक्यलाई जोड्ने र आफैलाई जनाउने काम गर्छ। जो, जे, जुन, जति र आफू आफै यस अन्तर्गत पर्छन्। उदाहरण, जो मिहिनेत गर्छ त्यो सफल हुन्छ। यहाँ सर्वनामका चारै प्रकारको सारांश तालिका छ। पुरुषवाचकले व्यक्ति, दर्शकवाचकले देखाउने, प्रश्नवाचकले प्रश्न सोध्ने र सम्बन्धवाचकले वाक्य जोड्ने वा आफैलाई जनाउने काम गर्छ। अब छोटो अभ्यास गरौँ। भिडियो रोकेर सही उत्तर छान्नुहोस्। म आफै गृह कार्य गर्छु। म आफै सम्बन्धवाचक सर्वनाम हो। जो पढ्छ ऊ पास हुन्छमा जोले वाक्य जोड्छ। ढोकामा को छ माको प्रश्नवाचक सर्वनाम हो। यो तपाईको गृह कार्य हो। पाँचै प्रकारका सर्वनाम प्रयोग गरी 5वटा वाक्य बनाउनुहोस्। साथै जो र जुन प्रयोग गरी दुई सम्बन्धवाचक वाक्य लेख्नुहोस्। गल्ती भए पनि लेख्न नडराउनुहोस्। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। हामीले पुरुषवाचक, दर्शकवाचक, प्रश्नवाचक र सम्बन्धवाचक सर्वनामहरू सिक्यौं। अर्को भिडियोमा हामी विशेषण, एडजेक्टिभ सिक्नेछौँ। नेपाली भाषालाई राम्रो बनाउन व्याकरण सिकौं।